ओलीजीले चाहिँ नि अन्नेसरी चाहिँ नि धम्क्याउने तर्साउने काम गर्नुहुन्छ। यहाँ कसको तर्सिने भने कस्तो बुझ्या भने कस्तो धम्क्याउँछ, को कसो डराउने यहाँ अब यहाँले राजासँग लडे, ज्ञानसँग लडे, राजासँग लडे, पञ्चायतसँग लडे, लडे मान्छेहरू अब भोलिसँग डराउने। त्यस कारण चाहिँ नि उहाँले त्यस्तो कुरा गर्दै हुनुहुन्छ। त्यो चाहिँ नि कुरा उहाँले चाहिँ नि त्यो नसोचे हुन्छ। अर्को कुरा के भनेदेखिलाई अब यो चाहिँ कुरा नेपालको संविधानमै अनुसार राष्ट्रपतिले यो 2005को के 76 5को 2 76 5 अनुसार चाहिँ कुनै पनि सदस्यले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा, संसद संसदको सदस्य फेरि कुनै पनि संसद सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्ति गर्ने भनेमा त्यसले नियुक्ति गर्न सक्यो भने आऊ भनेर उहाँले आफैले भन्नुभएको छ, आऊ भनेर। अनि हामी सिधै गयौँ, सारा सिग्नेचर गरेर हामी सब गयौँ, सिग्नेचर गरेर हामी उहाँलाई बुझायौँ। उहाँले हो र छैन, सबै सिग्नेचर हेर्नु, भेरिफाई गर्नु सक्नु भने हामी भेरिफाई गर्नु सक्यो भने इन्डियामै अस्ति नै उहाँ मध्य प्रदेशमा राज्यपालले को कता हो को कता हो भेरिफाई गरायो नि अस्ति बेला इन्डियामा चाहिँ राष्ट्रपतिले भेरिफाई गराउँछ, लोक को कता हो को कता हो भनेर। त्यही गराउनुहोस् त, शनाखत गराउनुहोस्, भेरिफाई गराउनुहोस् पनि भनेको। अचानक राति चाहिँ त्यो ओलीको कार्यकर्ता जस्तो भएर देशको राष्ट्रपति भएर ओलीको कार्यकर्ता भएर चाहिँ 2 बजी विघटन गरिदिनु भयो। भङ्ग त गर्न पाइने भनेर अघिल्लोपल्टै अदालतले भनिसकेको छ। अदालतमा भङ्ग गर्ने अवस्था के के हो भनेर उहाँले पहिलोपल्ट सबै उसमा पहिलो यही प्रधान न्यायाधीशजीले नै निर्णय गरेको छ कुन कुन अवस्थामा भङ्ग गर्न पाइन्छ भनेर। अब यहाँ चाहिँ अब यो कुरा त्यस कारण चाहिँ मलाई विश्वास छ कि भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले कुनै आफूले आफ्नो रहरले गरेको पनि होइन, यो संविधानले दिए प्रदत्त अधिकार हो। उस बेला तपाईँहरूलाई अब हामीलाई पनि याद छ, यो सधैँ भङ्ग गरिदिन्छ राष्ट्र प्रधानमन्त्रीले समिखेर रोक्नु पऱ्यो भन्नका लागि व्यक्तिलाई पनि दियो भनेर दिया हो। ल पार्टीले प्राप्त गर्न सकेन भने व्यक्तिले पनि सक्छ भने व्यक्तिलाई नि त्यो अधिकार दियो भनेर दिएको कुरा हो। त्यस कारण चाहिँ नि त्यस्तो कुरा त्यो संविधानमा राखिएको कुरा हो, बाहिरबाट ल्याएको पनि होइन। संविधान राखिएको कुरालाई उहाँले संविधानलाई मिच्ने काम गर्नुभयो। राष्ट्रपतिले पनि ओलीको कार्यकर्ता जस्तो भएर तुरन्त भङ्ग गरिदिनु राति गएर भङ्ग गर्न पाइने भने त पहिलो नै पहिलो भनिसकेको छ त। प्रधान न्यायाधीशले उस बेला चाहिँ उस बेला अदालतले भङ्ग गर्न पाइने भनेर बुझाएको हो त्यो उस बेला। पछिल्लोपल्ट फेरि भङ्ग गरिदिनु उहाँले राति बाद 2 बजी। त्यसो भएको हुनाले चाहिँ यो अझ पनि के हुन्छ भनेदेखिलाई चाहिँ फेरि चाहिँ उहाँले चाहिँ अब यो धेरै धम्की सम्की दिइरहनु भएको छ, धम्की अदालतसँग धम्की दिइरहेको छ उहाँले। ल मलाई प्रधानमन्त्री बनायो भने धम्की दिनु। ल अब प्रधान न्यायाधीशहरूले पनि प्रधानमन्त्रीको धम्कीमा जाने भने के हुने, के द्वारा देश कहाँबाट जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी टिक्ला त? कसरी इन्डिपेन्डेन्ट जुडिसियरी भयो त? कसैको धम्की डर त्रासबाट बस्ने हो नि। एउटा अर्को कुरा पनि छ, एक्जिक्युटिभ चाहिँ नि can be dictator, dictator हुनसक्छ, सत्ताको दुरुपयोग गर्न सक्दछ, तर लेजिस्लेटिभ पनि उसको समर्थनमा उसले सत्ता दिँदछ, तर अन्तिम अदालत त प्रधान के अरे प्रधान अदालतै हो नि अन्तिम त। त्यस कारण त्यसलाई यति इन्डिपेन्डेन्ट राखेको छ कि एक्जिक्युटिभहरू जहिले पनि तानाशाही प्रवृत्तिको हुन्छ, एक्जिक्युटिभ पावर भनेको कार्यकारिणी भनेको। त्यसपछि चाहिँ यो अर्को चाहिँ यो लेजिस्लेटिभ भनेको संसद चाहिँ पनि अहिले ठप्पा लगाइदिइसकेको छ बहुमतको आधारमा। तर एउटा मात्रै संस्था छ जो चाहिँ नि न्याय गर्छ, जो चाहिँ कसै कटुमा बस्दैन, त्यो हो चाहिँ नि न्यायालय। त्यस कारण चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरी त्यो हो, त्यो मात्रै स्वतन्त्र न्यायालय हो। त्यो कुनै प्रधानमन्त्री केही लाग्दैन यहाँ, कतिपय प्रधानमन्त्री केही लागेन नि यहाँ। त्यस कारण चाहिँ त्यो चाहिँ कन्सेप्ट हो डेमोक्रेसीको चाहिँ, त्यही कन्सेप्ट हामीहरू गइरहेको हेर्नुहोस्। त्यसै हामीलाई विश्वास छ ओलीको धम्कीबाट चाहिँ कुनै पनि न्यायाधीशहरू चाहिँ धम्कीबाट डर्ने छैन। अब सम्पूर्ण देश र राष्ट्र चाहिँ नि संविधान बचाउने पछाडि छ र संविधानमा दिएको कुरा गरे हामीले त्यसै प्रधानमन्त्री बनाइदियो भने पनि होइन। संविधान लेखिया त्यो च्यातिदिउँ भने त्यो लेखेको कुरा हो, खराब कुरा हो भने भनिदिउँ, होइन भनेदेखिलाई न्यायाधीशलाई हामी त्यो डराउने काम छैन, तर्साउने काम छैन। त्यस कारण चाहिँ विवेकपूर्ण न्याय गर्नको लागि हामी अनुरोध गर्ने हो। अरू कुरा तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग सुनिदिनु भयो, धन्यवाद छ। मलाई लाग्छ मैले अब यो तपाईँहरूले भनेको कुराहरू चाहिँ मैले क्वेसनहरू चाहिँ नि केही न केही हदमा चाहिँ नि कुराहरू चाहिँ म सके सके थाहा छैन। अब तपाईँहरूसित चाहिँ नि अघि नै भनिसकेँ, म त डराएको थिएँ, तपाईँले कभी चाहिँ तपाईँहरूले फ्रेन्डली क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यत्रो बेलासम्म फेरि आइदियो, आज त हिजो त खाली थियो बेन्चहरू, आज त पुरा बेन्च भरिएको छ। र एउटा कथा छ के भनेदेखिलाई चाहिँ नि एउटा मान्छेले भाषण गरेपछि कोही पनि छैन, एउटा मान्छे रहेछ। धन्यवाद है, तपाईँले मेरो भाषण सुन्नु राम्रो लागेछ भन्दाखेरि मेरो माइक ढिला हाल्नु थियो कि भनेर त्यो चाहिँ भएन, धन्यवाद।